अहिले देशको अधिकांश जिल्लामा डेंगु रोगको संक्रमण बढ्दो छ। लामखुट्टेको टोकाइबाट हुने डेंगु रोगका संक्रमित अझै बढ्न सक्ने अनुमान गरिएको छ। हाल देशभर 1700को हाराहारीमा डेंगुका संक्रमित भेटिएका छन्। अहिलेको अवस्थालाई हेर्ने हो भने बिरामीहरू प्राय स्वास्थ्यमा जटिल समस्या भएपछि मात्र अस्पताल आउने देखिएकोले डेंगुको कारणले नै अस्पताल भर्ना हुने बिरामीहरूको संख्या कम भएको सरुवा रोग विशेषज्ञ डाक्टर मिलन बज्राचार्यको भनाइ छ।
जटिल खालको डेंगुहरू चाहिँ हाम्रोमा केसहरू आउने गर्छन्, भर्ना हुने गर्छन्। भर्ना हुनुपर्ने केसहरू चाहिँ त्यति बढेको छैन, तर त्यो भन्दा भन्दै यो जुनदेखि चाहिँ केसेसहरू बढ्न सक्ने अनुमान चाहिँ छ। अहिलेसम्म हेर्ने हो भने जनवरीदेखि चाहिँ 1700को हाराहारी देशभरमा चाहिँ डेंगुका सङ्क्रमितहरू चाहिँ देखिएका छन्। त्यसमा फेरि अलिकति रिपोर्टिङमा कहिलेकाहीँ चाहिँ पुरानो डेंगु जस्तै जसमा चाहिँ आइजिजी पोजिटिभ हुन्छ त्यस्तो खालको डेंगुहरू पनि रिपोर्टेड भएको छ। त्यसको आधारमा अहिलेसम्म चाहिँ हामी त्यस्तो थ्रेटमा छैनौँ, तर प्राय देखिने थ्रेट भनेको चाहिँ हाम्रो जुनपछि नै हो।
आफ्नो घर वरिपरि कुनै पनि ठाउँमा पानी जम्न नदिने, पानी राख्ने भाँडालाई लामखुट्टे नछिर्ने गरी राम्ररी छोपेर राख्ने, लामखुट्टे भगाउने धूप बाल्ने र लामखुट्टेको टोकाइबाट बच्ने मलम लगाउने गरे डेंगुबाट बच्न सकिन्छ।
कुनै पनि ठाउँमा पानी जम्न दिनु भएन। खाल्टो भयो होइन, तपाईँको घरमा भयो, स्टोर गरेको पानी भयो, कहीँ पनि पानीहरू जम्न दिनु भएन। राख्नुभएको छ भने उचित तरिकाले छोपेर राखेको हुनु पऱ्यो ट्याङ्कीहरू पनि, नत्र लामखुट्टेको वृद्धि विकास हुनसक्छ। सबभन्दा पहिले लामखुट्टेको वृद्धि विकासलाई हामीले कम गराउनु पऱ्यो। त्यसपछि हेर्ने भनेको चाहिँ लामखुट्टेको टोकाइबाट बच्नु पऱ्यो। लामखुट्टेको टोकाइबाट बच्नको लागि झुलको प्रयोग गर्न सकिन्छ। अफिसमा बिहान बेलुका जाँदाखेरि जिउ पुरा ढाक्ने किसिमको कपडाहरू लाउनु पऱ्यो। अनि त्यस्तै गरी मस्किटो रेपेलेन्ट्सहरू भेटाइन्छ होइन, मलमहरू पाउँछ, स्प्रेहरू पाउँछ, त्यो लगाउनु पऱ्यो। त्यसरी हामीले लामखुट्टेको टोकाइबाट बच्न सक्यौँ। यो गऱ्यौँ भने चाहिँ हामीले डेंगुबाट चाहिँ आउने केसेसहरूलाई चाहिँ डेफिनेटली के हदसम्म घटाउन सक्छौँ।
घरको झ्यालडोकामा लामखुट्टे नछिर्ने जाली हाल्ने, झुल लगाएर मात्र सुत्ने र पुरै शरीर ढाक्ने लुगा लगाउने गरे लामखुट्टेको टोकाइबाट जोगिन सकिन्छ। यसका साथै लामखुट्टे नष्ट गर्ने अभियान चलाइनु पनि जरुरी छ। सरकार, समुदाय र हरेक व्यक्तिले आवश्यक भूमिका निर्वाह गरे डेंगु नियन्त्रण सम्भव छ। क्यामेरा पर्सन एरिक श्रेष्ठको साथ एन्जिला सुनार, काठमाडौँ।